सम्पूर्ण साथीहरूलाई स्वागत छ मिसन लक्ष्य युट्युब च्यानलमा। सो आजको भिडियो अन्तर्गत रहेर मैले 16 योजनाको विभिन्न परीक्षामा सोध्न सक्ने वस्तुगत तथा विषयगत प्रश्नहरूमा म्याक्सिमम सोध्न चान्सेस भएका विषयवस्तुहरूलाई समावेश गरेको छु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन क्लिक गर्नुहोला ताकि आगामी दिनमा तपाईँहरूले यी र यस्तै भिडियोहरूलाई समयमै जानकारी पाउनुहुनेछ। सो साथीहरू सबैजनाले साथ दिनुहोला। सो साथीहरू, म अब ढिला नगरिकन तपाईँहरूलाई आजको विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु। सबैजनाले ध्यान दिएर हेर्नुहोला। सो यो 16औं योजनाको अवधारणा पत्र पारित चाहिँ विक्रम सम्वत 2080 साल साउन 17 गते योजना आयोगबाट भएको थियो। त्यस्तै गरी 16औं योजना पारित चाहिँ 2081 साल जेठ 1 गते मन्त्री परिषदबाट भएको। यो अलिकति इम्पोर्टेन्ट मिति हुन सक्छ। योजनाको पारित 2081 साल जेठ 1 गते मन्त्री परिषदबाट भएको हो। त्यस्तै गरी 16औं योजनाको अवधि भनेको हामीलाई यो सामान्य भयो, 2081-82 देखि आर्थिक वर्ष 85-86 सम्म 5 वर्षका लागि बनेको छ। त्यस्तै गरी सोच नारा, यो 16औं योजनाको नारा अथवा सोच के रहेको छ भनेर कहिलेकाहीँ वस्तुगत प्रश्नमा सोध्न सक्छ। यसको चाहिँ नारा के रहेको छ भन्दाखेरि सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि अहिलेको 16 योजनाको नारा रहेको छ। त्यस्तै गरी लक्ष्यको सङ्ख्याहरू 40वटा रहेका छन्। यो एकदमै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको लागि। सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा गरी जम्मा 40वटा लक्ष्यको सङ्ख्या रहेको छ। यी के के लक्ष्यहरू रहेका छन् भन्ने हामी भिडियोमा अगाडि विस्तृत रूपमा हेर्ने नै छौँ। त्यस्तै गरी साथीहरूले हेर्न सक्नुहुन्छ समष्टिगत रणनीतिको सङ्ख्या 4वटा रहेका छन्। संरचनात्मक रूपान्तरकारी प्रमुख क्षेत्र 13वटा रहेका छन्। यो पनि विषयगत प्रश्नमा आउन सक्ने सम्भावित प्रश्न हो। त्यस्तै गरी 16 योजनाको प्राथमिकता रहेको विषय, जस्तै 16 योजनाले चाहिँ कुन क्षेत्रलाई अथवा कुन कुरालाई चाहिँ प्राथमिकतामा राखेको छ भन्दाखेरि डिजिटल डाटाबेस र ई गभर्नेन्स है, विद्युतीय सुशासनको बारेमा विशेष जोड दिएको छ। त्यस्तै गरी कुल अनुमान लागत, जस्तै यो 16 योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 85-86 सम्म यसको कार्यान्वयनको समयमा चाहिँ कति लागत लाग्न सक्छ भनेर एउटा इस्टिमेटेड बजेट निर्धारण गरिएको छ, जसमा चाहिँ साथीहरूले हेर्न सक्नुहुन्छ 111 खर्ब 84 अर्ब 23 करोड। यो पनि वस्तुगत प्रश्नमा आउन सक्ने प्रश्न हो। त्यस्तै गरी कुन क्षेत्रबाट कति लक्ष्य राखिएको छ भन्ने कुरा, जस्तै जुन हामीले 111 खर्ब 84 अर्ब 23 करोडको कुरा गरौँ, यसमा चाहिँ सार्वजनिक क्षेत्रबाट 23 खर्ब 77 अर्ब, त्यस्तै निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब गरेर जम्मा 111 खर्ब 84 अर्ब 23 करोड रुपियाँ चाहिँ यसको अनुमानित लागत इस्टिमेट गरिएको छ। अब हामी यसको विस्तृत रूपमा हेर्नेछौँ। जस्तै 16 योजनाको उद्देश्य, रणनीति र रूपान्तरणको क्षेत्र, यो एकदमै महत्त्वपूर्ण टपिक हो। यहाँबाट धेरै प्रश्नहरू सोधिन्छन्। जस्तै यसको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। त्यस्तै गरी उद्देश्य, मेन तीनवटा उद्देश्य रहेका छन्, किनभने सोचमै भनेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। अब यी सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ के केमा प्रयोग हुने, कस्तो कार्यहरूमा सुशासन हुनुपर्ने, सामाजिक न्याय हुनुपर्ने र समृद्धि हुनुपर्ने भन्ने कुराहरूलाई उद्देश्यको रूपमा तीनवटा उद्देश्य राखिएको छ। जस्तै एक नम्बरमा छ राजनैतिक, प्रशासनिक, न्यायिक र निजी र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु है, एक नम्बरमा। दोस्रो रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु है। स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। त्यस्तै अर्को रहेको छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। समृद्धि केमा भन्दाखेरि मानवीय जीवन, मानवको जीवन र राष्ट्रिय अर्थतन्त्र, देशको अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ मुख्य उद्देश्य रहेको छ। समष्टिगत रणनीतिहरू, जस्तै समष्टिगत रणनीतिहरू चारवटा छन् भनेर हामीले अघि ब्याकग्राउन्डमा हेरिसकेका थियौँ, जसमा चाहिँ एक नम्बरमा विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भनेको छ। मेन चाहिँ सबै क्षेत्र तथा आयाममा देखिएका संरचनात्मक अवरोधको पहिचान गरेर त्यसलाई सम्बोधन गरी निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने एउटा समष्टिगत रणनीति अन्तर्गत रहेको छ। त्यस्तै अर्को सङ्घ, प्रदेश र स्थानीय तह तथा सरकारी, निजी सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने भनिएको छ। जुन हाम्रो सस्टेनेबल डेभलपमेन्टको प्लान रहेको छ, हो त्यो कुरालाई पूर्ण गर्नको लागि चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह तीनवटै तहहरू हैन, सरकारी, निजी, सहकारी र गैर सरकारी सम्पूर्ण क्षेत्रहरू विकास साझेदार क्षेत्रबीचमा चाहिँ अन्तर्सम्बन्ध कायम गर्दै कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने यो दोस्रो भयो। त्यस्तै गरी 3 नम्बरमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग र वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने भनिएको छ है। विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण है, लैङ्गिक रूपमा सबैलाई समान हुनु पर्यो, आधुनिक प्रविधिहरूको प्रयोग गरिनु पर्यो, वातावरणको संरक्षण पनि हुनु पर्यो र विपद जोखिमलाई न्यूनीकरण गर्ने भनेर तेस्रो राखिएको छ। त्यस्तै गरी अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित अध्ययन हुनु पर्यो, त्यसमा अनुसन्धान भएको र तथ्य र प्रमाणित भएका कुराहरूमा चाहिँ नीति निर्माण गरी विकासका कार्यक्रम कार्यान्वयन गर्ने भनेर चौथो नम्बरको रणनीति रहेको छ। अब अर्को विषयगत प्रश्नमा सोध्न सक्ने संरचनात्मक रूपान्तरणका क्षेत्रहरू जम्मा 13वटा रहेका छन्। साथीहरूले क्रमैसँग हेर्न सक्नुहुन्छ। 1 नम्बरमा समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने। 2 नम्बरमा उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, त्यस्तै गरी गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्पादनशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता र सामाजिक न्याय तथा समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमतामा अभिवृद्धि, शासकीय सुधार तथा सुशासन प्रवर्धन, जैविक विविधता र जलवायु परिवर्तन र हरित अर्थतन्त्र र अधिकतम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकासका लक्ष्य कार्यान्वयन। सो साथीहरूले यो 13वटा चाहिँ रूपान्तरणका क्षेत्रहरू याद गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ विषयगत प्रश्नमा लिखित पत्रमा आउन सक्ने एकदमै सम्भावित प्रश्न पनि हुनसक्छ, किनभने रूपान्तरणका क्षेत्रहरू 13वटा छन्, 10 मार्क्सको लागि एकदम सफिसियन्ट पनि छ। सो अब हामीले वस्तुगत प्रश्नमा सोध्न सक्ने सबैभन्दा इम्पोर्टेन्ट जुन चाहिँ के छ त भन्दाखेरि 16 योजनाका परिमाणात्मक लक्ष्यहरू, जुन अघि हामीले 40वटा टोटलमा भनेका थियौँ, हो यो कुराहरू चाहिँ जस्तै सुशासनमा कति, समृद्धिमा कति, सामाजिक न्यायमा कति भन्ने कुराहरूलाई अब हामी विस्तृतमा हेर्दैछौँ, हेर्न सक्नुहुन्छ। जस्तै सुशासनका राष्ट्रिय लक्ष्य भनेर यहाँ लेखिएको छ, सुशासनका राष्ट्रिय लक्ष्यहरू जस्तै 1 नम्बरमा विधिको शासन सूचकाङ्क 79-80को स्थिति 0.52 थियो भने अब 85-86मा चाहिँ 0.80 बनाउने। त्यस्तै गरी विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क अहिलेको अवस्था 52 छ भने अब यसलाई 65 बनाउने। त्यस्तै भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क अहिले 35 छ, यसलाई 43 बनाउने। विद्युतीय सरकार विकास सूचकाङ्क 0.512बाट 0.600 बनाउने। त्यस्तै निर्वाचनमा मतदाताको सहभागिता प्रतिशतमा 62 छ, त्यसलाई 85 बनाउने भनिएको छ। त्यस्तै गरी अदालतमा दर्ता भएका मुद्दाको फर्चुट अहिले 64% छन्, जसले यसलाई 75% बनाउने। त्यस्तै कुल विनियोजनको खर्चको अनुपात प्रतिशतमा 80% छ, यसलाई 90% बनाउने। त्यस्तै गरी बेरुजु कुल गार्हस्थ्य उत्पादनको अनुपात जुन बेरुजुको सङ्ख्या छ 10.9, यसलाई चाहिँ घटाएर 5%मा झार्ने, किनभने बेरुजु बढ्नु भनेको एकदमै नकारात्मक नराम्रो पक्ष हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीको सङ्ख्या 63.4बाट 90% बनाउने। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 74% छ, यसलाई 100% बनाउने, हैन, पूर्ण रूपमा गर्ने भनेर योजना बनाइएको छ। त्यस्तै गरी सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू 10वटा, जसमा 1 नम्बरमा असमानता समायोजित मानव विकास सूचकाङ्क यो 0.424 छ, यसलाई 0.600 बनाउने। त्यस्तै उपभोगमा आधारित निजी गुणक 0.300 छ, यसलाई 0.280 बनाउने। त्यस्तै गरी उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1.3% छ, यसलाई 1%मा झार्ने। त्यस्तै आधारभूत सामाजिक सुरक्षामा आबद्ध 32% छ, यसलाई 60%मा लैजाने। लैङ्गिक विकास सूचकाङ्क अहिले 0.885 छ, यसलाई 0.967 बनाउने। त्यस्तै गरी लैङ्गिक असमानता सूचकाङ्क 0.495 छ, यसलाई 0.225मा झार्ने। त्यस्तै गरी रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात अहिले 1:1.7 छ भने यसलाई 1:1.2मा पुर्याउने। त्यस्तै गरी बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजारमा 1.2 छ, यसलाई 0मा झार्ने, किनभने 15 वर्षभन्दा मुनिको भनेको बालबालिका अन्तर्गत नै पर्छन्, बाल शोषण बाल श्रमहरू गराउन पाइँदैन भनेर यसलाई 0मा झार्न खोजिएको छ। त्यस्तै गरी महिलाको नाममा घर जग्गा वा घर जग्गा दर्ता रहेको परिवार अहिले 23.8% रहेको छ, यसलाई 35% बनाउने भनिएको छ। सो यो भयो। त्यस्तै गरी समृद्धिका राष्ट्रिय लक्ष्यहरू एकदमै इम्पोर्टेन्ट छ, हेर्न सक्नुहुन्छ 20वटा रहेको छन्, यसबाट धेरै प्रश्नहरू बारम्बार सोधिरहेको हुन्छ। सो सुरुमै आर्थिक वृद्धि दर, यो धेरै सोधिरहने प्रश्न हो, किनभने अहिलेको 3.5% छ, यसलाई 7.3% बनाउने भनेर लक्ष्य राखिएको छ। त्यस्तै प्रति व्यक्ति आय पर क्यापिटल इन्कम चाहिँ अहिले 1456 अमेरिकी डलर छ, यसलाई 2351 बनाउने भनिएको छ। त्यस्तै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3 छ, यसलाई 12%मा झार्ने भनिएको छ। त्यस्तै गरी उपभोक्ता मुद्रास्फीति प्रतिशतमा 7.7% छ, यसलाई 5%मा झार्ने भनिएको छ। त्यस्तै गरी मानव विकास सूचकाङ्क HDI human development index 0.601 अहिलेको अवस्था छ भने यसलाई 0.650मा लैजाने बढाउने भनिएको छ। त्यस्तै गरी मानव सम्पत्ति सूचकाङ्क 76.3% छ, यसलाई 78%मा लैजाने भनिएको छ। त्यस्तै गरी आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7%बाट सूचकाङ्कको यो नम्बरलाई 24मा झार्ने भनिएको छ। त्यस्तै गरी साक्षरता दर 5 वर्ष माथिको साक्षरता दर अहिले 76.2% रहेको छ, यसलाई 85% बनाउने भनिएको छ। त्यस्तै गरी अपेक्षित आयु अहिले 71.3 वर्ष छ भने 85-86को लक्ष्यले चाहिँ नेपालीको सरदर अपेक्षित आयु 73 वर्ष हुने भनिएको छ, बनाउने भनिएको छ। त्यस्तै गरी 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार प्रतिशतमा 77% छ, यसलाई 90% बनाउने भनिएको छ। यो प्रश्न योभन्दा अगाडि भएको कुनै एक्जाममा पनि सोधिसकेको प्रश्नहरू हो। त्यस्तै गरी 11 नम्बरमा रहेको छ उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार अहिले 25.8% छ, यसलाई 45% बनाउने भनिएको छ। त्यस्तै गरी बेरोजगारी दर अहिले 11.4% छ, यसलाई चाहिँ 5%मा झार्ने भनिएको छ, किनभने बेरोजगारी धेरै राम्रो होइन, सबैजना रोजगार स्वरोजगार हुनु एकदमै राम्रो हो देशको अर्थतन्त्र सुदृढ गर्नको लागि पनि। त्यस्तै गरी श्रम उत्पादकत्व रु हजारमा 245 छ, यसलाई बढाएर 275 बनाउने भनेको छ, श्रमको दरलाई बढाउने भनिएको छ। त्यस्तै गरी कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली चाहिँ प्रति हेक्टरमा 3.3 छ, यसलाई बढाएर 3.7 बनाउने भनिएको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार अहिले 63% रहेको छ भने यसलाई 85%मा लैजाने यसको लक्ष्य रहेको छ। त्यस्तै गरी सडक जनघनत्व 0.63 छ, यसलाई 0.77मा लैजाने भनिएको छ। त्यस्तै गरी विद्युत उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता मेगावाटमा 2962 मेगावाट छ, यसलाई 11,669 मेगावाट पुर्याउने भनिएको छ। त्यस्तै गरी 18 नम्बरमा प्रति व्यक्ति विद्युत उपयोग 380 रहेको छ अहिलेको अवस्थामा, यसलाई 700 पुर्याउने भनिएको छ। यो प्रश्न पनि योभन्दा अगाडिको एक्जाममा कुनै परीक्षामा सोधिसकेको प्रश्न हो। त्यस्तै गरी विद्युतमा पहुँच पुगेको जनसङ्ख्या अहिले 96.7%मा विद्युत पहुँच छ भने यसलाई 100% बनाउने लक्ष्य रहेको छ। त्यस्तै गरी इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या 69.2% रहेको छ, यसलाई 90% बनाउने भनिएको छ। सो साथीहरू, समृद्धिका राष्ट्रिय लक्ष्यहरू भयो होइन, सुशासनका राष्ट्रिय लक्ष्य र सामाजिक न्यायका राष्ट्रिय लक्ष्य, यी एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू हुन् जुन चाहिँ लोकसेवाका वस्तुगत प्रश्नहरूमा हरेकचोटि कम्तीमा दुईटा नभए नि एउटा प्रश्न अनिवार्य आउँछ यहाँबाट। त्यस्तै गरी मैले यहाँ डिस्कस गरेको रूपान्तरणका क्षेत्रहरू, उद्देश्य भयो, समष्टिगत रणनीति भयो, यो एकदमै लिखित परीक्षामा रिटर्न पेपरमा आउने एकदमै सम्भावित प्रश्न हो, किनभने 10 नम्बरको लागि एकदमै सफिसियन्ट कन्टेन्ट रहेको छ। सो साथीहरूलाई मैले यी जानकारीहरू गराएँ, तिमीसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सो आगामी दिनमा कस्तो खालको भिडियोहरू तपाईँहरूले अपेक्षा गर्नुभएको छ कृपया कमेन्ट गर्नुहोला, म त्यही अनुसारले विभिन्न भिडियोहरू अपलोड गर्दै जानेछु। सो भिडियो अन्तिमसम्म हेर्नुभयो सबैजनालाई धन्यवाद। च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा यस्तै भिडियोहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। सो सबैजनाको तयारी सबल र सुदृढ बन्दै जाओस्, सबैजनालाई सफलताको शुभकामना। हस्, नमस्कार।